नमस्कार, म थम सिरपाली। यो दृश्य हो धौलागिरी हिमालको फेदीमा रहेको एउटा सुन्दर तालको। प्रकृतिले सुन्दरता बाँड्ने क्रममा नेपाललाई मनै खोलेर भयभरको प्राकृतिक सुन्दरता थुपारिदिएका छन्। समुद्री सतहदेखि लगभग 3000 मिटर उचाइमा यो ताल रहेको छ, जुन स्थानीयहरू कुनावन बराह भनेर चिन्ने गर्दछन्, जुन धौलागिरी हिमालको फेदैनिर पर्दछ। यस तालको प्रचार प्रसार गर्न सके पर्यटक विकासमा यस तालले ठुलो योगदान पुर्याउने स्थानीयहरू बताउँछन् र सम्बन्धित निकायको ध्यान भने अझैसम्म नपुगेको स्थानीयहरूको गुनासो छ। यस्तै एक स्थानीय युवा फेसबुकमा यो भिडियो पोस्ट गर्दै लेख्छन्, म्याग्दीलाई पर्यटन स्थल बनाउने रे अनि म्याग्दी घुम्न जाउँ अभियान पनि सुरु गरियो रे। यो ठाउँमा अभियान पुग्छ कि पुग्दैन हेर्दैछु भनेर तेजेन्द्र पुन एक स्थानीय युवाले फेसबुकमा यो भिडियो पोस्ट गर्दै स्ट्याटस लेखेका छन्। तपाईँ हामी पनि यति बेला सोसियल साइटहरूमा स्विजरल्यान्ड र नर्वेका सुन्दर सुन्दर दृश्यहरू हेरेर लोभिने गर्दछौँ, तर हाम्रै घर अगाडि यति मनमोहक दृश्यहरू, यति मनमोहक प्राकृतिक सम्पदाहरू रहेको कुरा भने कहिल्यै थाहा पाउन सकेनौँ। यति सुन्दर दृश्य हाम्रै गाउँठाउँ, हाम्रै घर छेउछाउ रहेको जानकारी पाएपछि कसलाई रहर नलाग्ला र यो सुन्दर ठाउँमा पुग्न अनि यो मनमोहक दृश्यहरूसँगै आफूलाई क्यामेरामा कैद गर्न, मनमोहक दृश्यसँगै सेल्फी खिचेर एउटा अविस्मरणीय क्षण सुरक्षित गर्न हामी जो कोहीलाई पनि यो रहर हुनु स्वाभाविक हो। तर साथीहरू, यस ठाउँमा पुग्न भने त्यति सजिलो अवश्य पनि छैन, किनकि एक त भौगोलिक विविधताले परिपूर्ण हाम्रो देश नेपाल, भौगोलिक कठिनाइहरू पनि त्यस्तै छ अनि विकासका गतिहरू एकदमै ढिलो रूपमा अगाडि बढिरहेको छ। त्यसै कारणले यो ठाउँमा पुग्न त्यति सजिलो भने अवश्य छैन। पहाडको हिमालको बाटो, हिउँ हिउँको बाटो, पैदल यात्रा, जोखिम यात्रा गरेर त्यहाँ पुग्न सकिन्छ। सम्बन्धित निकायमा पहल गरेर या त तपाईँ हामी आफै जुटेर भए पनि यस ठाउँ, यस सुन्दर तालमा जानको लागि एउटा पैदल ट्र्याक मात्र बनाउन सक्ने हो भने पनि पर्यटकहरूको आगमन स्थल बन्ने विश्वास गर्न सकिन्छ। कृपया यो भिडियो सेयर गरेर सबैमाझ पुर्याउन अनुरोध गर्दछु, किनकि तपाईँको सानो सहयोगले यस ठाउँको विकासमा ठुलो योगदान पुग्न सक्छ। म थम सिरपाली आज्ञा चाहन्छु। नमस्ते।